स्वर्गद्वारीको ब्रान्च झिगौरा आश्रम। आज यहाँ चाहिँ जनै पूर्णिमामा यहाँ स्वर्गद्वारी प्युठान दाङ सरोकार समाजको हाम्रो यो टोली पनि यसमा सहभागी छ। अहिले हामी यहाँ गाईबस्तुलाई दाना पानीको लागि आएको छौँ। ल होइन, जाउँ जाउँ, ल्याउनुहोस् ल्याउनुहोस् त एकचोटि ल्याउनु।
दाना लिइहालौँ त।
आउनु आउनु सबै आउनुहोस्, आउनु।
ढिला प्लस ढिला।
स्वर्गद्वारी पूर्व महाराज की जय।
जय हो, जय हो, जय हो,
ओहो जय हो जय हो जय हो।
जय हो, जय हो। खुवाइदिउँ खुवाइदिउँ, ल सबैले खुवाइदिउँ। जय हो। मेरो सट्टा पनि खुवाइदिनु है।
ल खुवाइदिनु ल।
ल
जय हो।
जा, तैँले पनि खुवाइदिनु जा। खान्छन्? अहिले पछि, अहिले पछि, अहिले पछि त्यो गोदाम राख्थ्यो।
बिस्तारै भयो, बिस्तारै है, छोर छोरे छोर छोरे धेरै भयो।
ए भुइँमा नफालौँ, यस्तो यसरी भुइँमा नगरौँ त, भुइँमा नगरौँ। हान्दैन, जेल त जेल त।
खेर भयो, यस्तो नगर।
ए आज त फाल्दैन हेर त।
ल होम्ची
हो हो हो, गौमाताले रक्षा गरून् है।
यसरी उताबाट खिच्दै यहाँ गाई आउने गरी सबै
आइगयो आइगयो आइगयो, सब आहान यहाँ। अहिले मैले भिडियो खिचिरहेको छु। यो चाहिँ हाम्रो चाहिँ स्वर्गद्वारी प्युठान दाङ सरोकार समाजको यो चाहिँ हाम्रो पुरै होल बडी आछ होइन र। यसमा चाहिँ
दाना चिलिजना
दाना अहिले हामीले चाहिँ हस्तान्तरण गर्न लाग्छौँ हो गाईको लागि। ल दिनु उसलाई, ल
ल आउनुहोस् दिदी, यो लिनुहोस्। स्वर्गद्वारी दाङ प्युठान सरोकार समाजले तपाईँलाई यो हस्तान्तरण गर्यो।
पकाएर खुवाउनु होला गाईलाई है। ल्यो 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 ल्यो, ल हुइलाको
ल सबैले गाईको सेवा गरे बापत।
लाउनुहोस्।
हो, ल
नमस्ते गर्नुहोस् ल।
हो, ल ल
ल जाउँ,
फेरि फेरि सेवा गरौँ ल।
ल जाऊ ल।
फेरि सेवा गरौँ।
अनि म पनि छु है, फेरि म पनि छु यता। हो हो,
त्यो प्रकारले त्यो पर्यटन विकासमा भयो, आर्थिक कलेक्सन पनि भयो, तर अरू बेला फेरि न्यून रहन्छ।
यो सबै रक्षाबन्धन र जनैको प्रतीक्षामा हो।
अहिले तानेर खिचौँ।
हुन्छ, जय हो सम्धि।
पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। चन्दन अक्षतान् ओम अक्षतां सुसुरश्रेष्ठ कुङ्कुमार्घां सुशोभनान् मया निवेदितान् भक्त्या गृहाण परमेश्वर। ओम अक्षन्ननिवदन्नेव प्रियास्तु कदास्तु।
हरि ओम पृथिव्यां पय ओषधीः पयो दिव्यन्तरिक्षे पयो पयस्वती सन्तु मह्यम्। हरि ओम गणानां भवाय च नमः, शङ्कराय च महेश्वराय च नमः, शिवाय च शिवतराय च। प्रियाणां त्वा प्रियपतिगो हवामहे, निधीनां त्वा निधिपतिगो हवामहे, वसौ मम आहमजानि गर्भतमा त्वमजासि गर्भधर्म गायत्री
पर्ख्या क्या नि, पर्ख्या। अच्छा
ज्वरो बान्नेको पर्खाइमा है सर।
हो, जनै लाउनु त होइन।
जनै त अब हजुरहरूलाई।
तात्विक चिजहरू, धार्मिक सांस्कृतिक चिजहरूलाई त्यसको चाहिँ जगेर्ना गर्दै समाजलाई पनि अगाडि लाने दाङ र प्युठानको सरकारको विषयमा भनेर हामीले त्यसैमा निहित एउटा चाहिँ सङ्गठन निर्माण गऱ्यौँ। 2075 साल हजुरको असोजको 20 गते बडा दसैँ घटस्थापनाको दिन हामीले परिकल्पना गरेर एउटा प्रथम भेला राख्यौँ यहाँ हजुरको ट्र्याक्टर व्यवसाय समितिको हलमा, जहाँ त्यो प्रथम भेलाले एउटा चाहिँ तदर्थ समिति निर्माण गऱ्यौँ। तदर्थ समिति अनुसार हामीले हजुरको नेपाल सरकारको आधिकारिक प्राप्त बनाउनको निमित्त हामीले जिल्ला प्रशासन कार्यालयमा दर्ता प्रक्रिया अनि आन्तरिक राजस्व कार्यालयबाट चाहिँ पाना नम्बरसहित एउटा चाहिँ नियमबद्ध हिसाबले संस्था खडा गऱ्यौँ। खडा गरिसकेपछि हजुरको विधान बनायौँ। विधान अनुरूप हामी चाहिँ विधानको हजुरको उसलाई टेकेर हजुरको 6 महिनाभित्र अधिवेशन गर्नुपर्ने नियमअनुसार हामीले यो 25 गते अधिवेशन राखेका थियौँ। यो भर्खरै हजुरको सायद एउटा परिपत्र यहाँ पनि भएको थियो होला, तपाईँहरूबाट उपस्थिति त्यहाँ देखिएन। त्यही विधान अनुरूप म चाहिँ अहिले तदर्थ समितिको अध्यक्ष पहिले हाम्रो संस्थापक अध्यक्ष रामप्रसाद रेग्मीजी हुनुहुन्थ्यो। हाल अहिले उहाँको चाहिँ एउटा उमेरको अवस्थाले र चाहिँ अलिकति रोगी पनि छु भन्ने कुराहरू उहाँले राखेपछि सबै मासले चाहिँ अध्यक्ष हुनुपर्छ भनेपछि म स्वीकारेर मैले पनि हुन्छ भन्ने कुराले हामीले एउटा समिति गठन गऱ्यौँ। अब अन्य जिल्लाहरूमा त अब कसरी जान्छ, अब त्यसरी नै हामीले समर्थन गर्ने कुरा हुन्छ। दाङ प्युठानमा रहेका पुरातात्विक चिजहरू, धार्मिक चिजहरू, सांस्कृतिक चिजहरूलाई हामीले जगेर्ना गर्नुपर्छ। यसलाई चाहिँ आफ्नो स्थानमा चाहिँ रहन दिनुपर्छ र यसको संरक्षण गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो अभिप्राय हो। अब त्यो तपाईँहरूको साथ सहयोग अनि हजुर मासले सहयोग गर्यो भने हामी पनि त्यसमा चाहिँ तत्पर छौँ, प्रतिबद्ध हामीले जारी गर्छौँ। होइन, यो चिजहरू हामीले संरक्षण गऱ्यौँ भने भोलि आउने विकृति विसङ्गतिहरू पनि कन्ट्रोल हुन्छ कि समाजमा यो किसिमको चिजहरू रहनुपर्छ। हिजो चाहिँ दाङ जिल्ला अहिले दाङ भनेर पहिचान कसरी भयो भन्दाखेरि हिजो वास्तवमा भन्नुहुन्छ भने अब राजनीति अलिकति जोडिन्छ, कुरा गर्दाखेरि जोडिहाल्छ। हिजो 2051-52मा हजुरको माओवादी जनयुद्ध अगाडि दाङको जो पहिचान थियो आज हजुरको धेरै सयौँ हिसाबले फरक छ। द्वन्द्वको हिसाबमा दाङ भौगोलिक हिसाबले त्यहाँको चाहिँ हरेक कुरा उत्पादनको हिसाबले त्यहाँको चाहिँ बसोबासको हिसाबले एकदम फिट छ भन्ने हिसाबले हजुरको राप्ती अञ्चलको धेरै जसो जिल्लाहरूबाट यहाँ माइग्रेसन भयो, मान्छे ट्रान्सफर भएर यहाँ बस्दै गऱ्यो। अब त्यो किन गर्यो भने एउटा त्यसमा एउटा विशेष के छ भने रहेका सरकारी कार्यालयहरू प्रशस्त भएको अनि हाम्रो चाहिँ महाप्रभु स्वर्गद्वारी प्रभु महाराजको चाहिँ कृपाले यो सबै चिजहरू रहेको कारणले यहाँ चाहिँ पल्युसन पनि राम्रो छ। जहाँ कहीँ आफ्नाबाट घर बनेका छैनन्, बस्ती त्यस्तो चाहिँ अव्यवस्थित छैन भन्ने हिसाबले मान्छेहरू माइग्रेसन भएर यहाँ बस्यो। त्यसले गर्दा यो पल्युसन नहुन दिनको निमित्त, सुरक्षित गर्नको निमित्त यहाँको चाहिँ जनताले राम्रो किसिमको चाहिँ प्राकृतिक स्वच्छ हावाहरू, स्वच्छ चिजहरू प्रदान गर्नको निमित्त हामीले स्वर्गद्वारीलाई अवश्य पनि जगेर्ना गर्नुपर्छ। अब त्यो सल्लाह गरेर हाम्रो टिमले तपाईँहरूसँग परामर्श गरेर हामीले अब के गर्नुपर्छ त्यो कुरामा हामी तयार छौँ।
22-23वटा सङ्गठनहरू आउनु भएको छ।
हजुर हजुर
अनि हामीले लगभग 75-76 उता काठमाडौँबाट गर्ने काम त गरिरहनु भएको छ, यताबाट गर्ने पनि 75-76 जिल्लाबाट सिडिओ मार्फत ज्ञापन पत्र हामीले बुझाएका छौँ।
हजुर
अनि त्यसमा त्यही हो, म त अरू पनि अरू अरू मान्छे जोडिँदै जाँदाखेरि अब त्यहाँबाट मास ठुलो हुन्छ। अहिले त अब चाहिँ शक्ति पनि त चाहिन्छ नि, अब 4जना मात्रै गएर हजुरको हुने केही पनि हुँदैन।
हजुर हो हो चाहिन्छ चाहिन्छ चाहिन्छ।
त्यही अब चाहिँ एउटा सहयोगको अपेक्षा।
अनि हामीले अवश्य गर्छौँ सर, त्यो अब हाम्रो क्षमताले भ्याएसम्म तपाईँहरूको परामर्श अनुसार सम्पूर्ण चाहिँ अब यो सोसाइटीमा आबद्ध यहाँका दाङ प्युठानका सरकारका व्यक्तिहरू, अग्रज व्यक्तिहरूको सबैको सुझाव लिएर हामी अगाडि बढ्छौँ। हाम्रो कार्य समिति 15 जनाको छ हजुरको। त्यसमा अध्यक्ष म विष्णु प्रसाद सुवेदी, साबिक प्युठान सारी गाविस वार्ड नम्बर 1, हालको स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 5 प्युठानको। हाल अहिले बसाइसरी 2067 सालमा हामी दाङ आयौँ। अहिले केही अवशेषहरू हाम्रा मातापिताको उतै छ, लगभग भेटघाट गर्ने। उपाध्यक्ष हाम्रो यो विष्णु कालाथोपी हुनुहुन्छ।
नमस्कार, मेरो नाम विष्णु कालाथोपी, पहिलेको प्युठान बेवास, अहिले यहीँ बिबी चोक नेर छ बसाइ, फर्निचर छ स्वर्गद्वारी 1 नेर। अहिले अब यो हाम्रो कार्य समिति 15 जना पछि यो 6 महिनाको पिरियडमा हाम्रो लगभग साधारण सदस्य 250 जना हुनुभएको छ। अनि आजीवन 55 जना हुनुभएको छ। अहिलेसम्म यो 6 महिनाको अब पिरियडमा हामीले त्यसरी अस्ति 25 गतेसम्म त्यसरी हाम्रो सङ्ख्या त्यसमा आबद्ध भइरहनु।
अनि सङ्घ सङ्गठनहरू धेरै पनि भए, त्यो दिन पनि हामीले आवाज उठायौँ, सङ्घ सङ्गठन हामीसँग धेरै भए होइन। त यसको एउटा छाता सङ्गठन जस्तो बनाऊ होइन, जसले चाहिँ अब हाम्रो स्वर्गद्वारी मात्रै भन्दा पनि हजुरको दाङमा नै विकराल रूपमा धर्म परिवर्तनको कुरा छ अहिले होइन। हजुरले त्यही भन्नुभएको छ पुरातात्विक कुराहरूको जगेर्ना भन्नुभयो। यो हिन्दू धर्म अहिले दिनानुदिन चाहिँ एकदम विकृतियुक्त पनि भइरहेको छ, किनकि यसमा योग्य व्यक्तिहरू समाजमा हुनुहुन्न र कतिपय व्यक्तिहरूले हिन्दू धर्मलाई राम्रोसँग समाजमा लान पनि सक्नु भएको छैन, सकेका छैनौँ होला हामीले पनि। त्यसले गर्दाखेरि अलिकति धर्मान्तरणको चाहिँ समस्या, धार्मिक ठाउँहरूमा चाहिँ व्यापक विकृति होइन, धार्मिक पर्यटनको नाममा त्यहाँ गएर अनेकौँ विकृतिहरू हुन्छ। अब यो आवाज उठाउने कसले त आखिर होइन? एउटा अब मानव एकजना गुरु होला, पण्डितजी होला, ऊ आफ्नो चाहिँ उसमै ऊ आफ्नो उसको पनि एउटा संसार छ, ऊ त्यहाँ बिजी छ भने सायद त्यसमा हाम्रो पनि दायित्व हुन्छ। यसमा चाहिँ व्यक्तिले भन्नुभन्दा नि हामी यसरी सङ्गठनले भन्दाखेरि चाहिँ अझ बढी चाहिँ आवाज जाने भएको हुनाले मलाई पनि अलिकति इच्छा लाग्यो कि त्यो चाहिँ त्यो हजुरहरूकोबाट पनि त्यो कुरो चाहिँ भइदियोदेखि त्यही हुन्थ्यो भन्ने।
मेरो जन्मस्थान नयाँ गाउँ प्युठान, अहिले यो घोराई उपमहानगरपालिका वार्ड नम्बर 14, यो पुरानो बस पार्क।
आइबक्सिन्छ यहाँ बेला बेला आइबक्सिन्छ, हजुरसँग मैले चिन्ने भएको।
सुरेन्द्र रिजाल, साबिक सेकुङ प्युठान।
नमस्कार, म स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 2 दुदै, अहिले घोराई उपमहानगरपालिका वार्ड नम्बर 14 निवासी। पेसाले म कन्स्ट्रक्सन यो संस्थाको कोषाध्यक्ष।
सबैलाई नमस्कार, म रामप्रसाद पोखरेल, मेरो घर स्वर्गद्वारी धनुवारी।
नमस्कार, मेरो नाम उमा पोखरेल। मेरो जन्मघर त म दाङमै जन्मिएको हो होइन, तर मेरो बुवा आमा पनि प्युठानबाट आएको। मेरो बिहे भएर फेरि म प्युठान गएको। प्युठान खैरा गाविस वडा नम्बर 6 खैरामै हो मेरो घर। अहिले हाल घोराई उपमहानगरपालिका वडा नम्बर 15 निप्सी खानेर समावेशी टोलमा अहिले घर छ मेरो। मार्केटिङको व्यापार गर्छु, एउटा इन्डियाबाट लिएर त्यो किसिमको गर्छु। र सङ्घ संस्थाहरूमा म सानैदेखि पहिलेदेखि यहाँ जन्मेर यहाँ जुन गर्ने क्रममा पहिलेदेखि नै म यस्तो समाजसेवातिर होइन त्योतिर लागिरहने भएर पनि अहिले अब ठ्याक्क फेरि प्युठानी समाज जुन हाम्रो यो बन्यो, अब यसमा पनि काम गर्ने अवसर मिलेको छ। म सदस्य, महिला सदस्य हो। हेरौँ अब होइन सबै।
साबिक प्युठान भिङ्दी कोट मेरो घर। तपाईँ त स्वर्गद्वारी बसेको मान्छे होइन, नजिक तपाईँको छिमेकी, आश्रमको छिमेकी भनौँ। हाल घोराई 14मा बसेको म। यस संस्थाको साधारण सदस्य,
कार्यसमिति सदस्य।
कार्यसमिति सदस्य। पहिलो प्राथमिक राखेका छौँ हामीले चाहिँ त्यो साँचो भन्नुपर्दा हामी क्याम्प क्याम्पमा आउने, यहाँको चाहिँ यो अव्यवस्थित चाहिँ यो गुठीका जग्गाहरू चाहिँ यहाँ मान्छेले हपटेर होइन अतिक्रमण गरेर चाहिँ तहस नहस भइसकेको छ। यसलाई कमसेकम यो आश्रमले नै गर्नुपर्ने पहिलो कुरो त यो आश्रमले गर्नु नसकेको चाहिँ हामीले महसुस भइरहेको छ। तपाईँ लमैमा त्यस्तै छ, यहाँ त्यस्तै छ होइन। अब यहाँको व्यवस्थापनले अब हामीले आरोप लगाउनु भन्दा पनि त्यो नसकेको हो यथार्थ स्वीकार्नुपर्छ होइन। यसलाई कसरी चाहिँ संरक्षण गर्न सकिन्छ? जस्तो हामी चाहिँ बेला बेलामा आएर यहाँको चाहिँ हेर्छौँ, यहाँको चाहिँ अवलोकन गर्छौँ हामीले। यहाँ एउटा पार्कहरू बस्ने यसो स्वच्छ 2-4 घन्टा मान्छे आएर आश्रममा आनन्द लिने ठाउँ होस्, बजारको चाहिँ बिचो बिचो छ यो भनेर हामी त्यसमा चिन्तित छौँ। र हाम्रो उद्देश्य खास गरेर चाहिँ हामी चाहिँ गैर राजनीतिक हो, हाम्रो कुनै राजनीति हाम्रो चाहिँ मिसिनु हुन्न भन्ने नै हाम्रो उद्देश्य हो। अब त्यसमा चाहिँ अब तपाईँहरूको जुन यो गुठी संस्थानको नेपाल सरकारले गरेको चाहिँ जुन चाहिँ विधेयक छ, त्यो विधेयकमा हामी चाहिँ वास्तवमा अब त्यति अध्ययन त छैनौँ यथार्थ भन्नुपर्दा। तर
तोयनाथ घिमिरे, घर मेरो धादिङ। अहिले म पेसाले उपप्राध्यापक बेलझुन्डीमा पढाउँछु। अनि मैले पहिला सुरुमा यही आश्रमको शाखा जस्तो एउटा काठमाडौँमा छ, त्यहीँबाट मैले गुरुकुल शिक्षा त्यहीँ पढेँ। पछि उता बनारसकै उता पढेँ, मैले दुईवटा विषय उतैबाट डिग्री गरेँ। अनि नाम निक्ल्यो, निक्लेपछि एउटा आश्रमको पनि चाहना भयो। अब आश्रममै बस्दैदेखि एउटा केही त हुन्थ्यो, म बसेँ भने दुई चारजना विद्यार्थी बस्छन्, अलिकति चाहिँ पढ्ने पढाउने माहौल। यो उहाँले अहिले भनिबक्सेको सही हो, हाम्रो आश्रममा अव्यवस्थित छ। प्रभुले हामीलाई सबै कुरो दिनुभयो, पहाडमा जग्गा दिनुभयो, तराईमा किनिदिनु भयो होइन, भक्त आफैले बनाइदिनु भएको छ, हामीले बनाउनु परेको छैन। इन्डियाबाट भक्तहरू आइराख्नु भएको छ, नगद आउने बाटो पनि छ, जिन्सी पनि छ। समस्या केवल व्यवस्थापनको छ। हामी आज पनि एउटा क्याम्पस होइन विश्वविद्यालय चलाउन सक्छौँ, प्रभुको त्यति कृपा हामी माथि छ। तर भगवान् जाने के भएको छ, पर पता नै प्रभुको के लीला छ होइन। त्यसमा चाहिँ अहिले महन्त महाराज हुनुहुन्छ, उहाँकै आश्रममा अहिले त उहाँ यहाँको महन्त हुनुभयो। पहिला उहाँ काठमाडौँमा उहाँको अलग आश्रम थियो, म त्यहीँको विद्यार्थी भयो हुनाले अब उहाँको इच्छा थियो कि चाहिँ त्यो कमसेकम त्यहाँ गएर बसेपछि दुई चारजना विद्यार्थी पनि बस्छन्, पढ्ने पढाउने माहौल हुन्छ, दुई चारजना आउँछन्, कथा प्रवचन गरौँला, अनि एउटा चाहिँ हामीले पनि त केही कुरो दिनु पऱ्यो नि त मान्छेसँग चाहिँ भन्ने इच्छा स्वामीजीको भएर एक डेढ सालदेखि म यहाँ छु। दिउँसो त क्याम्पस जान्छु, बिहान बेलुका यहीँ विद्यार्थीहरू हुनुहुन्छ, पढाउने यही गरिराखेको छु। कति दिन सकिन्छ अब प्रभुको सेवा
हाम्रो लक्ष्य ठुलो छ, सहकार्य गर्दै जानु तपाईँहरूसँग। हामी चाहिँ यहाँ यसलाई बेल चाहिँ तपाईँको धर्मशाला सोच के हाम्रो कल्पना
यहाँ बहुत आवश्यकता छ। हामीले यहीँ पनि भित्र पनि सोधेका छौँ, कमसेकम पनि मलाई चाहिँ ल्याउनेको पनि स्वामीजीको पनि लक्ष्य त्यही थियो कि एउटा कमसेकम एउटा सभा हल जस्तो एउटा बनोस् होइन, त्यहाँ चाहिँ कमसेकम बिहान बेलुका नभए पनि एकाध घन्टा प्रवचन होस्। समाजमा हुनुहुन्छ क्या बिचरा पारिवारिक जिन्दगीदेखि वितृष्णा भएका व्यक्तिहरू बहुत हुनुहुन्छ, त्यस्ता पनि त्यो कुरो कमसेकम बिहान बेलुका आउँदा त्यो कुरो सुन्न पाउने। अनि हामीले केही कुरो स्वर्गद्वारीसँग यत्रो आस्था राख्छ मान्छेले होइन, त्यो कुरो हामीमा आउँदाखेरि प्रामाणिक चिजहरूले भेट्टाओस्, हामीले त्यो धार्मिक नेतृत्व पनि गर्न सकौँ कि हामीले केही कुरो भन्ने त अब छ, बाँकी प्रभुले के गरिबक्सिन्छ होइन।
हुन्छ, सोच चाहिँ ठुलो।
लाग्या छ, लाग्या छु म पनि, अब लाग्या छु भनौँ अहिलेसम्म म, अब हेरौँ बाँकी अब।
आज हामी यो रक्षाबन्धनको उपलक्ष्यमा हाम्रो टिमले रक्षाबन्धन गरौँ र गाईलाई यसो दाना पनि गरौँ भनेर हामीले थोरै दाना ल्याएर हिजो ल्याएर नै हामीले छोडेका थियौँ।
ए हो, बहुत राम्रो गर्नुभयो त्यो त।
आज चाहिँ यो पहिलो प्रारम्भिक चरणमा म 61 सालमा यहाँ गाई पुज्नेदेखि अहिलेसम्म निरन्तर आउँछु गाई तिहार दिन। उस बेला यहाँ कोही हुनुहुन्न थियो, म एक्लै आउँथेँ, यसो पुज्थेँ गइहाल्थेँ। अहिले चाहिँ त्यहाँ गाई तिहार आउँछ दिन यहाँ भिड हुन्छ। हामीले यो रक्षाबन्धनलाई पनि कसरी आउँछ यो यहाँ चाहिँ तपाईँको मान्छे बढीभन्दा बढी आओस्, पर्यटकहरू आओस् भन्ने हाम्रो सोचाइ हो। अब हजुरहरूसँगको सहकार्यमा हामी कति गर्न सक्छौँ त्यो भविष्यले बताउँछ।
अनि व्यवस्थित बनाउने भनेर यही पूजा नै पनि होइन, म आउनुभन्दा पहिला बिहानै आउने, कतिपय गुरुहरूको अब बाहिर डोरो बाँध्न जानुपर्ने हुन्छ नि त, अनि छिटो आउने गर्ने, 6-7 बजे सक्ने जाने चलन पनि थियो।
अहिले।
म आइकन पोहोर मैले भने हाम्रो एउटा आश्रमको मर्यादा हुन्छ, एउटा विधान हुन्छ, एउटा तरिका हुन्छ, हामीले दुनियाँलाई उत्तर दिनुपर्ने हुन्छ भोलि कसैले सोद्धाखेरि भनेर त्यहाँबाट पोहोरबाट चाहिँ हामीले अब एउटा चाहिँ लिस्ट जस्तै निकालेर हाम्रो यति बजी हामी बिहान उठ्छौँ, स्नान गर्छौँ, यति बजी हामीले नित्य कर्म गर्छौँ, अनि यसरी काम गर्ने भनेर पोहोरबाट हामीले सुरु गरिरहेको छ। यसमा कतिपय मान्छेको विमति पनि छ, समाज हो, विमति त राखिहाल्छ मान्छेले। हामी सही भयौँ भनेदेखि हामी डराउनु पनि पर्दैन भन्ने छ। अनि यही कुरो के अब पर्सि हरितालिका आउँछ, त्यसमा धेरै महिलाहरू आउनुहुन्छ, उहाँलाई अब हामीले कसरी सहज रूपमा पूजा सबैले हुनु पर्यो होइन, हामीले बरु बाहिरबाट गुरुजीहरू बोलाएर पनि त्यो गराउँछौँ, केही न केही व्यवस्थित गरौँ भनेर लागिया छ।
अब यो गत साल हजुरको चाहिँ त्यही हजुरले भने जस्तो 6 बजी 7 बजी आउने, अलिअलि पूजापाठ गरेर छिटो जाने चलन रहेछ होइन।
हजुर
खास म पनि यो जनै पूर्णिमामा यहाँ उपस्थित भएन, अरू बेला आइन्थ्यो हो।
हजुर
अब आगामी वर्षमा हजुरको एउटा चाहिँ अघिल्लो दिन हामीले हजुरसित कोर्डिनेट गर्छौँ यहाँ आश्रमसँग। अनि हामीले एउटा के गर्नु पऱ्यो भने मैले अहिले एकदम कल्पना गरेँ, भर्खरै कल्पना गरेको चिज हो यो। एउटा बस्नको लागि 150देखि 200 जति एउटा चाहिँ व्यवस्था कुर्सीको गर्ने यहाँनिर।
हजुर हजुर
अनि हामीले टाइम दिने 8:30 बजीदेखि हाम्रो चाहिँ यहाँ कार्यक्रम, धार्मिक कार्यक्रम सुरु हुन्छ। त्यसमा अब जति उपस्थित हुनुहुन्छ हामीले निमन्त्रण भन्दा पनि यसलाई चाहिँ मानेर जति मान्छेहरू चाहिँ धर्मप्रति आस्था हुन्छ, स्वर्गद्वारीप्रति, त्यो मान्छेहरू यहाँ हुनुहुन्छ। उहाँहरूलाई एक दुईवटा धर्म सम्बन्धी एक दुईवटा वक्तव्य पनि जारी गर्न लगाउने, हिन्दू धर्मको संरक्षण कसरी गर्ने, यो हाम्रो चाहिँ महाप्रभुले चाहिँ सिर्जना गरेको चिजहरूको चाहिँ सम्पत्ति संरक्षण कसरी गर्ने भन्ने किसिमको कुराहरू यहाँको प्रतिष्ठित व्यक्ति आम नागरिकहरूसँग हामीले लिन पायौँ भने त्योबाट पनि हामीलाई धेरै चाहिँ सहयोग हुन्छ। भोलिको आन्दोलनहरूमा, भोलिको चाहिँ केही कार्यक्रम गर्ने बेला त्यो बेला धेरै सजिलो हुन्छ जस्तो मैले महसुस गरेँ आजको यसले गर्दाखेरि। त्यो योजना।
बस्ने ठाउँको हो त्यो, हामीले चाहिँ हिजो त्रिपालको पनि व्यवस्था गरौँ भनियो।
हजुर हजुर हजुर। अनि हजुरको एउटा चाहिँ उता पछाडिपट्टि एउटा त्यसलाई चाहिँ पार्किङ हिसाबमा निर्माण गरेर ठाउँ ठाउँमा एउटा जक्सन बनाएर हजुरको एक दुईवटा अझ सौजन्य गर्ने मान्छे धेरै हुन्छन्, जस्तो अम्बिकेश्वरमा हजुरको सहरी भएको छैन, त्यस्तो किसिमको चाहिँ उयोहरू बनाएर बेन्चहरू स्टुलहरू बनाएर बिचमा टक्कै गार्डन जस्तो बनाएर बस्नुभयो भने त्यतातिर पनि कार्यक्रम हुन्छ, मान्छेहरू त्यहीँ घुल्ने गर्छन्। अनि त्यस दिनको लागि बरु एउटा कोअर्डिनेट गरेर क्यान्टिन जस्तो टक्क शाकाहारी चिजहरू मान्छेले त्यहाँ उपलब्ध हुने बनाइयो भने मान्छे भुल्ने किसिमको हुन्छ। अनि एउटा चाहिँ डिजिटल प्रविधिबाट थोरै हजुरको 80-90 इन्चको एलसिडी टिभी राखेर स्वर्गद्वारीको ध्वनि सम्बन्धी एउटा प्रवचन पिक्चरसहितको हजुर डिजिटल बनाएर दिन पाइयो भने अति राम्रो हुन्थ्यो। स्वर्गद्वारीको स्थापना कहिले भएको, महाप्रभुको जन्म कहिले भएको, कसरी स्वर्गद्वारी भयो भन्ने कुराहरू यहाँ प्रष्ट भइयो भने त्यो डिजिटलले एकदम हामीलाई मद्दत गर्छ कि। एउटा मैले यहाँ कहाँ देखाएको थिएँ हजुरको यो इन्डियाकै हो, त्यहाँको बारेमा देखाएको छ सबैले त्यो किसिमको।
अब यसो गर्ने हो है गुरु। अहिले चाहिँ यहाँ के कुरा किन उठायौँ मैले भने हामीले सामूहिक रूपमा त्यहाँ गऱ्यौँ भने एउटा नयाँ अभ्यास होस् होइन, हामीले जति दक्षिणा गर्न सक्छौँ हाम्रो स्वइच्छाले गर्छौँ र हामीलाई सामूहिक रूपमा रक्षाबन्धन हजुरहरूले गरिदिनु होला। त्यो हामीले नै भन्न खोजेको थियौँ पहिले नै होइन।
देखाइदिनु छ। ल ल भयो, यो सामूहिक रूपमा हाम्रो दक्षिणा है त। ल हाम्रो यो चाहिँ भयो। अनि म कहाँ छु भनेर भन्ला, म चाहिँ यहाँ छु। यसरी हाम्रो टोली चाहिँ अब यहाँबाट हिँड्यो हो, हिँड्यो हजुर।
हाम्रो टोली हिँड्यो, समाजको टोली
ल
अनि
हिँड्यो।
त धन्यवाद हाम्रो फोटोग्राफर होमबहादुरजीलाई, आजको यत्रो चाहिँ कार्यक्रममा तपाईँले आफ्नो व्यस्तताको बावजुद पनि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु स्वर्गद्वारी प्युठान दाङ सरोकार समाजले हजुरलाई।
केही भन्नु छ छैन? अहो हजुर, thank you. हो हो, thank you thank you thank you. ल हजुर, ल ओके
तपाईँलाई मुरी मुरी धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद।
ओके, ल ल ल, धन्यवाद धन्यवाद। म पनि पछि पछि छु, ल म पनि आउँदैछु, म पनि आउँदैछु। ल नै आउँछु, किन त्यो त बिदा गरे अब त नि होइन र।
हिँड्नु जाने हो र?